हेलो साथीहरू नमस्कार। आज शिक्षकहरूको आन्दोलनको 16औं दिन शिक्षा ऐनको माग गर्दै आन्दोलन चलिरहेको छ। म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु मागको बारेमा। यहाँ शिक्षा ऐनको माग गर्दै यहाँ साथीहरू हुनुहुन्छ। यहाँ भीमा तनहुँको साथीहरू हुनुहुन्छ। त्यसै गरी साथी म अगाडि बढ्न चाहन्छु। हाम्रो यता कास्कीको साथीहरू हुनुहुन्छ। कास्की अन्नपूर्ण। यहाँ विभिन्न नारा लगाउँदै हुनुहुन्छ। शिक्षा ऐनको बारेमा कुरा भइरहेको छ। ओके, त्यसै गरी यता अर्को टिमहरू हुनुहुन्छ। यहाँ विभिन्न जिल्लाबाट तथा प्रदेशबाट चाहिँ आफ्नो नारासहित यहाँ भनिरहनु भएको छ। यहाँ गण्डकी प्रदेशको नारा छ। ल गण्डकी प्रदेश, ल ओके, यहाँ ब्यानरसहित छ। ल ल कास्की जिल्ला तथा गण्डकी प्रदेश यहाँ ब्यानरसहित तयारी अवस्थामा अघि बढ्दै हुनुहुन्छ। विभिन्न जिल्ला तथा प्रदेशबाट शिक्षकहरूको शिक्षा ऐनको माग गर्दै देशभरिका शिक्षकहरू यहाँ जम्मा हुनुभएको छ। अहिले हामी माइतीघर मण्डलामा छौँ र यो आवाज सरकारले सुन्नुपर्छ, किनकि कैयौँ विद्यार्थीहरूको पढाइ अहिले ठप्प छ र वार्ता र संवादबाट चाहिँ आजको जुन यो आन्दोलन आज 16औं दिन छ, यसलाई चाहिँ समाधान गर्नुपर्छ। शिक्षकहरू यहाँ चितवन जिल्लाबाट हुनुहुन्छ शिक्षकहरू, यसो देख्न सकिन्छ। विभिन्न जिल्लाबाट आफ्नो ब्यानरसहित नाराबाजी गरिरहेको छ। शिक्षकहरूको माग सम्बोधन गर्नुपर्छ। सम्भवतः सरकार पनि यसमा आफ्नो गृह कार्य गर्दै होला। यहाँ चाहिँ सिन्धुपाल्चोकका शिक्षक महासङ्घद्वारा आयोजित कार्यक्रममा सिन्धुपाल्चोकका साथीहरू, शिक्षक साथीहरू सहभागी हुनुहुन्छ। लगभग म चाहिँ अहिले फ्रन्ट लाइनमा आइसकेको छु। यहाँ चाहिँ शिक्षक साथीहरूको धेरै भिडभाड भएको हुनाले यता जाम भएको छ। यो सवारी साधन, यो लेनमा सवारी साधन चलेको छ भने यता जाम भएको छ र प्रहरीले खुलाउने कोसिस गरेको छ भने शिक्षक साथीहरू चाहिँ यहाँ बाटो नचढ्ने भनेर अडान लिइरहनु भएको छ।
हुने छैन भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो गाडीमा हामी यो गाडीमा उल्किँदाखेरि पनि चढ्दाखेरि पनि हामीले तोकेभन्दा बाहेकको कुनै पनि मानिसले उल्किनु हुने छैन भनी म हार्दिक अनुरोध गर्दछु।
अन्ध सरकार आँखा हेर, अन्ध सरकार आँखा हेर, शैक्षिक माफिया होसियार, शैक्षिक माफियाहरू होसियार।
यहाँ चाहिँ गण्डकी प्रदेशका छन्, केही रचनात्मक तरिकाबाट चाहिँ भइरहेको छ। हामी घर फर्कन्नौ, शिक्षा ऐन नलिए भन्दै हुनुहुन्छ।
नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो माग पुरा गर।
यहाँ तनहुँको छ, राजीनामा दे. रसुवा जिल्ला। त्यसै गरी धादिङको हुनुहुन्छ। मुस्ताङ।
शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
यहाँ भित्र जान पाइन्छ यसो।
नयाँ ऐन, नयाँ ऐन, नयाँ ऐन, नयाँ ऐन। ए शिक्षक महासंघ, शिक्षक महासंघ, शिक्षक महासंघ, शिक्षक महासंघ, शिक्षक महासंघ। पुरानो ऐन, पुरानो ऐन, पुरानो ऐन, पुरानो ऐन।
त्यसै गरी यहाँ पनि सिन्धुलीको टिमहरू हुनुहुन्छ। ल ल, चाहिँ एकदमै धेरै छ।
अध्यक्षज्यूहरूभन्दा बाहेक अरू साथीहरू सबैभन्दा बाहेक अरू सबै घटिनु होला।
आजको चाहिँ माहौल एकदमै यता नधकल्नु है। आज शिक्षकहरूको आन्दोलनको 16औं दिन शिक्षकहरू कक्षा कोठा छोडेर सडकमा आइरहेका छन्। शिक्षकहरूको माग शिक्षा ऐन ल्याउनु पर्यो भनेर हुनुहुन्छ र आज धेरै नै सहभागिता रहेको छ।
तपाईँहरूको भाष्य सुधार्नुहोस्। शिक्षकहरू सडकमा आउँदा,
यहाँ देख्न सकिन्छ माइतीघर मण्डला पुरै भरिभराउ छ।
आउँदा गणतन्त्रवादीहरू तपाईँहरू घुरेर सुत्न पाउनु भएको छ, तर हामीलाई लान्छना लगाइरहनु भएको छ।
यहाँ पनि देख्न सकिन्छ पुरै, यहाँ हेर्न सक्नुहुन्छ।
शिक्षक कर्मचारीहरूले राजतन्त्रको प्रश्रय दिए भनेर तपाईँलाई यही मञ्चबाट म यहाँ अनुरोध गर्न चाहन्छु, नेपाल सरकारका आदरणीय प्रवक्ताज्यू, तपाईँको बोली सुधार्नु होला।
यहाँ देख्न सकिन्छ। र उता सुरक्षाकर्मीहरू पनि हुन्छ। यहाँ रचनात्मक रूपमा शिक्षकहरूको सहभागिता रहेको छ।
हाम्रो नेपाली शिक्षक कर्मचारीहरूको मन दुखेको छ तपाईँको बोलीले।
Yes, still I am here.
आदरणीय सभामुखज्यू, तपाईँले पनि भाष्य सुधार्नुहोस्।
ल, आज चाहिँ शिक्षकहरूको सहभागिता ज्यादै नै रहेको छ।
यो देशका शासकहरू तपाईँहरू।
निकै रचनात्मक तरिकाबाट चाहिँ विरोध रहेको छ। खोटाङ जिल्ला दिक्तेल बजार हामीले हाम्रो मागलाई सरकार। यहाँ चाहिँ निकै नै रोमाञ्चित तरिकाले शिक्षकहरूले विरोध गर्नुभएको छ। आफ्नो हो सङ्गीतको माध्यमबाट चाहिँ सरकारलाई दबाब दिने कार्यक्रम गरिरहेको छ। हाम्रो मागलाई त्यसै गरी यता पनि विरोध कार्यक्रम रहेको छ। यहाँ चाहिँ मकवानपुरको साथीहरू हुनुहुन्छ। त्यसै गरी यो गोर्खा, त्यसै गरी यता चाहिँ भजन, यहाँ पर्वत छ। ल,
भिडियो खिच्ने र नाच्ने मात्रै हो, फेरि अरू सबै बस्ने ताली।
ल ल घुमे फेरि। ओहो सर के छ? ठिक छ सर? ल ल ल टिम कास्कीको चाहिँ त्यसै गरी गण्डकी प्रदेशको चाहिँ यहाँ प्रेजेन्टेसन भइरहेको छ। बी कस्केली
सरकारले कहिले पिर्लिन्छ शिक्षा बिग्रे देश पनि सकिन्छ। बढ्दै गएको दाम बिजुली बजारमा शिक्षक आन्दोलन कहिले पिर्लिन्छ शिक्षा बिग्रे देश पनि सकिन्छ।
सिरा जिल्ला यहाँ हाजिर पनि भएको छ। जो शिक्षकहरू विद्यालय गएका छन् भने रजिस्टरको साथमा यहाँ हाजिर पनि गरेका छन्। साथीहरू नमस्कार। आज 17औं दिन, आन्दोलनको 17औं दिनमा छौँ र शिक्षकको आन्दोलन जारी रहेको छ। यहाँ एकजना सानो बच्चा पनि लिएर आउनुभएको रहेछ। सर हजुर कहाँबाट?
म्याग्दीबाट। आज कति दिन सर? हजुर,
17औं दिन भयो, तर हाम्रो सहभागिता 3 दिन भयो।
ए, बच्चाले लिएर आउनुभएको? हजुर। ए, अनि फर्किने कहिले सर?
फर्किने अझ 2-4 दिनपछि फर्किन्छ।
यो आन्दोलन पुरा गरेर?
हजुर।
ल, शिक्षा ऐन नआएसम्म हजुरको माग?
16 दिन भयो, 17।
ल, यहाँ जो बच्चा पनि लिएर आउनुभएको छ, यहाँ रसुवाको टिमहरू हुनुहुन्छ। शिक्षा ऐन चाहियो भन्ने साथीहरू, शिक्षक साथीहरू सडकमा छन्।
विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद।
फ्रन्ट लाइटमा हाम्रो दृष्टि शिक्षक साथीहरू हुनुहुन्छ।
विद्यालय शिक्षा ऐन जारी गर।
एकता जिन्दाबाद, जिन्दाबाद। आज शिक्षकहरूको व्यापक रूपमा उपस्थिति रहेको छ। दुःख पायो साराले।
आफ्टर लङ टाइम होइन, हामी मुस्ताङबाट छुटेको साथीहरू आज काठमाडौँको आन्दोलनमा भेटियो।
साथी आज
अहिले सरको कार्यक्षेत्र कहाँ रे?
स्याङ्जा।
स्याङ्जा। तपाईँ के नवलपुर हुँदै भयो भने मेरो कार्यक्षेत्र हजुर,
स्याङ्जा आए, उहाँ चाहिँ मुस्ताङ हुँदै कास्की
म अहिले चाहिँ कास्की छु र हाम्रो भेट धेरै भयो नभएको, तर आज आन्दोलनमा भेटियो।
आन्दोलनमा भेट गराएको।
ल, आज हामी कार्यक्रमको 17औं दिनमा रहेका छौँ र
नेपाल शिक्षक महासंघका अध्यक्षज्यू, यो
यहाँ टिम कास्कीका शिक्षकहरू हुनुहुन्छ।
शिक्षक सडक आन्दोलनका कमान्डरज्यू, नेपाल शिक्षक महासंघका सम्पूर्ण पदाधिकारीहरू, केन्द्रीय समितिका साथीहरू, घटक सङ्घ सङ्गठनका आदरणीय साथीहरू र यो विशाल शैक्षिक सडक आन्दोलनबाट नेपालमा अग्रगामी शिक्षा ऐन निर्माणको निम्ति दबाब दिन उपस्थित हुनुहुने त्यसैभरिका शिक्षक साथीहरूमा म नेपाल
उहाँहरू घरबाट खाजा बोकेर आउनुभएको छ। आज 17 दिन भएको हुनाले निकै खर्चिलो भएको छ, उहाँहरूले खाजा बोकेर आउनुभएको छ। र अब आफ्नो माग पुरा गर्नको लागि चाहिँ गीत गाउने तयारीमा हुनुहुन्छ। यहाँ बच्चाहरू पनि लिएर आउनुभएको छ आन्दोलनमा। पनि छक्कै परेमा पनि। आज शिक्षक आन्दोलनको 18औं दिन, 18औं दिनमा यहाँ शिक्षक साथीहरू जाँदै हुनुहुन्छ माइतीघर मण्डला। माइतीघर मण्डलामा गएर जुन 12 बजेबाट 3 बजेको प्रदर्शन छ त्यसमा सहभागी हुँदै हुनुहुन्छ। र यहाँ हुनुहुन्छ कास्की जिल्ला शिक्षक परिषदका अध्यक्ष राजु कार्की सर। उहाँलाई म आन्दोलनको बारेमा केही सोध्न चाहन्छु। ल, आजको आन्दोलन के छ
आज हाम्रो 18औं दिन हामी अनावरत रूपमा देशभरिका शिक्षकहरू माइतीघर मण्डलामा आफ्ना सांकेतिक नै भन्नुपर्छ, किनभने अब यो आन्दोलन भन्ने बित्तिकै तोडफोड भन्ने मान्छेको मानसिकता हुन्छ, तर यो शैक्षिक जगतको आन्दोलन भएका कारण 18औं दिनसम्म पनि हामी एकदमै शान्त शालीन तरिकाबाट सरकारलाई घचघच्याउने काम भइरहेको छ।
हजुर? अनि सर, यो आन्दोलन कति दिनसम्म जाला?
अब यो आन्दोलन यति दिन भन्ने फिक्स नै त छैन, तैपनि यो जुन अहिलेसम्म यो शिक्षकहरूलाई सरकारले हेर्ने दृष्टिकोण छ, यो दृष्टिकोण आजसम्म पनि यथावत रहेको कारणले अझै पनि केही समय यो आन्दोलन लम्बिन्छ भन्ने र हिजोको वार्ताबाट पनि केही सामान्य रूपमा त्यो हुनुपर्ने कुराहरू नभइरहेको कारणले गर्दा शिक्षकका माग सम्बन्धी यथेष्ट रूपमा यही हो भन्ने खालका कुराहरू नआइरहेको हुँदा आन्दोलन चाहिँ अनिश्चित जसरी सुरुमै भनेर भनिएको थियो र हामीहरूका मागहरू पुरा नभइन्जेलसम्मलाई हामीहरूले जुन आन्दोलन कार्यक्रम चाहिँ छ त्यो त्यसरी नै अगाडि बढिरहन्छ।
हजुर, यसरी यो जुन सडक शिक्षकहरू सडकमा आउनुभएको छ, यसले गर्दाखेरि विद्यार्थीलाई जुन क्षति भएको छ यसलाई चाहिँ परिपूर्ति कसरी गर्नुहुन्छ?
अब यसमा आन्दोलन भन्ने बित्तिकै असर त कतै न कतै भइरहन्छ नै र यति बेलाको एउटा निर्णायक आन्दोलन पटक पटकका आन्दोलनहरूबाट सुनवाई नभइसकेपछि यति बेला एउटा निर्णायक आन्दोलन गर्नै पर्छ, किनकि कतै पनि क्षति नहोस् भन्नेका खातिर पनि हामीले एउटा निर्णायक आन्दोलन गर्नै पर्छ। त्यसकारण हामीले जब यो सरकारले हामीलाई एउटा खालको निकास दिन्छ तब हामीले यो शैक्षिक सत्रमा विद्यार्थीहरूलाई जुन पढ्न जाने असुविधा छ त्यसमा हामीले हाम्रा बिदाका दिनहरू र समयलाई म्यानेज गरेर भए पनि हामीले विद्यार्थीलाई असर पार्ने, अभिभावकलाई असर पर्ने खालका कुराहरूलाई मध्यनजर गरेर हामीले यथेष्ट समय दिएर भए पनि हाम्रा कार्यक्रम विद्यार्थीहरूलाई असर, अभिभावकहरूलाई असर पर्न दिने छैनौँ।
Okay, thank you sir. आजको आन्दोलन पनि सुरु भइसकेको छ साथीहरू, हामी आन्दोलनमा छौँ र यहाँ जो सहभागी शिक्षकहरू हुनुहुन्छ उहाँहरूको पनि आज के कसो हुनेछ त्यसको बारेमा प्रतिक्रिया लिनेछौँ। अब यहाँ शिक्षक साथीहरू धेरै नै हुनुहुन्छ। आजको आन्दोलनले विद्यार्थीलाई पार्ने असर, जुन हाम्रो सामुदायिक शिक्षा जो विद्यालयमा यो आन्दोलनले के कस्तो इफेक्ट पार्छ र आन्दोलन लम्बिँदै गर्दाको स्थिति के हुन्छ, पक्कै पनि योबाट चाहिँ सरकार तथा सरकारवालाहरू सचेत हुनुपर्छ र बेलैमा नै यसको निकास खोज्नुपर्छ। यसरी सडकमा आएर यत्रो दिनसम्म हुँदा पनि सरकारले आफ्नो दायित्व पुरा नगर्नु पक्कै पनि कुनै न कुनै पक्षको कमजोरी हो। दुवै पक्षले एउटा वार्ताको माध्यमबाट चाहिँ समाधान ल्याउनुपर्छ भन्ने छ। यहाँ सहभागीहरू देख्न सक्नुहुन्छ। यहाँ यो टोपी लगाएर खोटाङको साथीहरू हुनुहुन्छ। यहाँ खोटाङको जुलुस रहेको छ, उहाँहरू चाहिँ चिनिन्छ। यो आन्दोलन बढिरहेको छ अगाडि। यहाँ हुनुहुन्छ, जारी छ, जारी छ। यहाँ शिक्षकहरूको सहभागिता छ, आउँदै हुनुहुन्छ र आफ्नो नारा जुलुससहित। हेलो, कायम गर, कायम गर, के छ? कायम गर, सुन्दर पाइँदैन। यहाँ माग आफ्नो माग सहित शिक्षकहरू चाहिँ सडकमा छन् र यसै माझ हामी माझ हुनुहुन्छ कास्की जिल्ला शिक्षक सङ्घका अध्यक्ष राजु छेत्रीज्यू, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Welcome sir.
आज कार्यक्रमको 58 दिन अनि त्यसपछि हजुरहरूको माग कहिलेसम्म लम्बिन्छ, यो आन्दोलन कहिलेसम्म हुन्छ?
यो अब आन्दोलन चाहिँ हामीले जबसम्म सरकारले चाहिँ शिक्षकका शैक्षिक मुद्दाहरू चाहिँ जब सम्बोधन गरेर त्यति बेलासम्म हुने गर्छ। यो शिक्षाको आन्दोलन होइन, यो शैक्षिक आन्दोलन हो। यो चाहिँ समग्र राज्यका व्यक्तिहरूको चाहिँ विकासको लागि गरिएको आन्दोलन हो। त्यसैले शिक्षामा परिवर्तन ल्याउनु छ, शिक्षालाई स्थापित गर्नु छ, शिक्षामा व्यवस्था परिवर्तन गर्नु छ भने यो सरकारले छिटोभन्दा छिटो हाम्रा मागहरू सम्बोधन गर्नुपर्नेछ। समग्र राज्यको शिक्षाको विकासको लागि राज्य चाहिँ निकम्मा भएर बसेको हुनाले त्यसलाई घचघचाउने काम अहिले चाहिँ शिक्षक महासङ्घ मार्फत गरिएको छ। राज्य निदाइरहेको छ। त्यो निदाएको राज्यलाई बुझाउने काम, नसुनेकोलाई सुनाउने काम चाहिँ हामीले गरिरहेका छौँ। अझै पनि यदि सरकारले गम्भीर रूपबाट हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गर्न सकेन भने यो राज्यमा चाहिँ भोलि त्यो जे पनि पर्न सक्छ, त्यसको चाहिँ जिम्मेवार सरकार हुनुपर्ने अवस्था छ।
हिजो आन्दोलनरत शिक्षकहरू र प्रधानमन्त्रीबिच वार्ता भएको थियो, त्यसको निष्कर्ष के निस्क्यो र आज कति लम्बिने सम्भावना छ?
यो वार्ता होइन, प्रधानमन्त्रीसँग चाहिँ वार्ता होइन, छलफल भएको छ। छलफल के का लागि भएको छ भन्दा हिजो भएका सहमतिहरू कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा भएको छ। कार्यान्वयन हुन सक्यो हामी सडकबाटै फिर्ता हुन्छौँ, कार्यान्वयन भएन भने हामी वार्तामा बस्ने अवस्था चाहिँ छैन। किन भन्दा वार्ता भइकन हाम्रो सहमति भइसकेका बुँदाहरू चाहिँ सिलसिलावार तरिकाले क्रमबद्ध चाहिँ हामीले हाइरार्कीको रूपमा राखिरहेका छौँ। त्यसकारण सरकारले जब मन्त्री परिषदबाट गर्ने निर्णयहरू हुन्छन्, ऐनमा गर्नुपर्ने कुराहरू हुन्छन्, जे जे कुराहरू नियमावलीमा गर्नुपर्ने कुराहरू, जे जे कुराहरू यो तरिकाले गर्छु भनेर उहाँहरूले चाहिँ सम्बोधन गर्ने बित्तिकै सडकबाट चाहिँ हामी चाहिँ फिर्ता हुने अवस्था भयो।
यो तपाईँहरू सडकमा आइरहँदाखेरि जुन यसबाट हुने शैक्षिक क्षति, यसको चाहिँ परिपूर्ति कसरी गर्नुहुन्छ?
यो शैक्षिक क्षतिको लागि गरिएको चाहिँ आन्दोलन होइन, शैक्षिक उन्नयनका लागि गरिएको कुरा, शैक्षिक क्षति नै हुँदैन। शिक्षाको समग्र विकासको लागि गरिएको हुनाले यो क्षति भन्ने नै छैन। यो समग्र राज्यमा शिक्षाको विकास जब हुन्छ तब शिक्षाको झन् उन्नयन भएर जान्छ। यो शैक्षिक क्षति, शिक्षा क्षति होइन, शैक्षिक विकासको लागि गरिएको आन्दोलन हो।
यो जनमानसमा जुन अब बोर्डिङ स्कुलहरू चाहिँ सञ्चालन हुने र सरकारी स्कुलहरू चाहिँ बन्द हुने अवस्थाले जुन जनमानसमा पारेको प्रभावलाई चाहिँ कसरी हामीले निर्मूल गर्न सकिन्छ?
यो छैन, यो किन छ भन्दा यो छैन। यो चाहिँ एउटा कुरो के छ त भन्दाखेरि यो नहुने किसिमका हावाहरू फिजाइएका हुन्। एउटा हुने खाने र हुँदा खानेको चाहिँ समाज जस्तो विभेद भइरहेको छ। अर्थतन्त्र के हो हाम्रो त्यति बुझिएको अवस्था छैन। त्यसकारण चाहिँ हुँदा खानेलाई विकास गर्नुपर्छ, हुँदा खानेका लागि मात्रै यो उसो हुनुपर्छ भन्ने हाम्रो माग हो। तर यहाँ हुने खानेको वर्चस्व र शैक्षिक माफियाहरूको चाहिँ वर्चस्व रहेको भन्ने कुरा हामी शिक्षकमा भान भएको अवस्था छ।
भनेपछि अब सरकारले जबसम्म डिसिजन गर्दैन त्यति बेलासम्म हजुरहरू सडकमा हुनुहुन्छ कि अन्य पनि माध्यम हुनसक्छ?
जबसम्म शैक्षिक मुद्दाहरू, शैक्षिक मागहरू पुरा हुँदैन तबसम्म हाम्रो सडक आन्दोलन रहिरहन्छ।
Okay, thank you sir. आन्दोलनमा, शिक्षक आन्दोलनमा आउनुभएको छ, उहाँ आफ्नो बच्चासहित लिएर आउनुभएको छ। म्याडम हजुर कहाँबाट,
शान्ति श्रेष्ठ,
कुन ठाउँबाट आउनुभयो?
धादिङ।
धादिङबाट। हजुर, अनि त हजुरले बच्चा लिएर आउनुभएको छ, अनि बच्चा कतिमा पढ्ने?
बच्चा एक कक्षामा।
एक कक्षामा। आफै पढेको स्कुलमा पढाउनुहुन्छ? अनि अहिले कहिलेसम्म, कति दिन भयो आज? 18 दिन। सुरुबाटै हेर्नुहुन्छ? ए ल, हुन्छ, हस्।
दलालहरू होसियार, शैक्षिक माफिया होसियार। मेची काली के भन्छ? मेची कालीले के भन्छ? मेची कालीले के भन्छ? साथै प्रदेशले के भन्छ?
भन्नु भन्नु।
पानी खाम, पानी पानी खाम, जसी जारी छ, जारी छ भन्नु पर्यो नि सर, खै हात उठाउनु न कस्तो। हो, पानी खाम, जसी कलम जारी छ, जारी छ।
यहाँ युसेफमा चलिरहेको छ, यहाँ सहभागीहरू हुनुहुन्छ। सुदूरपश्चिमको, यहाँ चाहिँ सुदूरपश्चिमको हुनुहुन्छ। आज पनि शिक्षकहरूको व्यापक सहभागिता रहेको छ काठमाडौँ केन्द्रित सडक आन्दोलनमा। आज हामी 18औं दिनमा रहेको छौँ।
म यहाँ सहभागीहरूको केहीको प्रतिक्रिया लिन चाहन्छु। ए।
हामी यहाँको किन हो? हामी यहाँको किन हो? अन्धो सरकार आँखा खोल, अन्धो सरकार आँखा खोल, पहिरो सरकार कान खोल, पहिरो सरकार कान खोल। सरकार तेरो पाराले, सरकार।
सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले नयाँ शिक्षा ऐन जारी गर।